साथीहरू, क्रिकेट, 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 क्रिकेटको दुनियाँमै आज एउटा सुवर्ण दिन हाम्रो नेपाली क्रिकेटको लागि। दर्शकवृन्द, 10 वर्षको लगातार सङ्घर्ष पश्चात हाम्रो नेपाली क्रिकेट टोलीले 2014बाट एकैचोटि 2024मा चाहिँ विश्वकप क्रिकेट खेलेको थियो भने दर्शकवृन्द, पुनः एकपटक 2026मा अब हाम्रो नेपाली क्रिकेट टिमले चाहिँ टि-२० वर्ल्ड कप खेलिरहेको छ भारतमा। दर्शकवृन्द, अहिले भारतमा टि-२० विश्वकप क्रिकेट चाहिँ चलिरहेको छ, जसमा हाम्रो नेपाली क्रिकेट टिम पनि अहिले सहभागी रहेको छ। हाम्रो नेपाली क्रिकेट टिम अहिले समूह सीमा रहेको छ। हरेक समूहमा पाँच पाँच टोली चाहिँ विभाजन गरिएको छ। दर्शकवृन्द, हाम्रो नेपाली क्रिकेट टिम समूह सीमा रहेको छ। हाम्रो नेपाली क्रिकेट टिमले आज विश्व विजेता इंल्यान्डसँग खेल खेलिरहेको छ। दर्शकवृन्द, हाम्रो नेपाली क्रिकेट टिमसँगै समूह सीमा रहेको नेपाल, इंल्यान्ड, स्कटल्यान्ड, इटली र वेस्ट इन्डिज रहेको छ भने समूह सीको एक खेल रहेको थियो, जुन चाहिँ स्कटल्यान्ड र वेस्ट इन्डिजको। दर्शकवृन्द, वेस्ट इन्डिजले स्कटल्यान्डमाथि हिजो 35 रनको जित पनि निकाल्यो र आज पनि समूह सीको दोस्रो खेलमा हाम्रो नेपाली क्रिकेट टिमले इंल्यान्डसँग खेल्दैछ, जसको कारणले गर्दाखेरि दर्शकवृन्द, आजको खेल एकदमै रोमाञ्चक हुने भएको छ। यतातिर हेर्ने भने विश्व विजेता क्रिकेट टिम इंल्यान्ड र अर्कोतर्फ हेर्ने भने हाम्रो नेपाली क्रिकेट टिम, जसले चाहिँ अहिले एकदमै शानदार प्रदर्शन गर्दै आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि नेपाली क्रिकेट टिमले आज इतिहास बनाउन सक्छ। दर्शकवृन्द, नेपाली क्रिकेट टिमले आज इतिहास बनाउँछ या बनाउँदैन त्यो भने हामीले खेलमा हेर्न पाउनेछौँ। तर हामी जति पनि नेपाली क्रिकेट फ्यान छौँ, सायद सबैजना एक्साइटेड छौँ कि हाम्रो नेपाली क्रिकेट टोलीको खेल चाहिँ कुन बेला हुन्छ भनेर। दर्शकवृन्द, आजको खेल तपाईँलाई के लाग्छ? के हाम्रो नेपाली क्रिकेट टिमले विश्व विजेता इंल्यान्ड जस्तो टोलीलाई पहिलो खेलमा पराजित गरेर इतिहास रच्न सक्छ त? तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो नेपाली क्रिकेट टिमलाई चाहिँ आजको खेलको जितको लागि चाहिँ सबैले अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।